यो होटेलको साउनी के भन्नुहुन्छ त रिनाको विषयमा? रिनाको विषयलाई लिएर एकदमै आक्रोशमा आउनुभएको होटेलको साउनी एकजना पब्लिक हुनुहुन्छ, आम मानिस हुनुहुन्छ, उहाँलाई बोल्ने अधिकार पनि छ र जसले युट्युबमा भिडियोहरू हेरेर मूल्याङ्कन गर्नुभएको छ, कसरी लिनुभएको छ त्यो घटनालाई, कसलाई दोषी देख्नुभएको छ, सबै कुराहरू हामी उहाँको मुखबाट सुन्नेछौँ, यहाँहरूलाई सुनाउनेछौँ। उहाँको यो मन्तव्यलाई यहाँहरूले कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ सेयर गरिदिनु होला। सबैभन्दा पहिला हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँ।
नमस्ते।
खास पछिल्लो समय तपाईँलाई हामीले यहाँ हेरिसकेपछि हामी हाम्रै कामबाट फर्किँदै गर्दा तपाईँले हामीलाई मिडिया पर्सन भनेर चिनिसकेपछि रिनाको कुराकानी निकाल्नुभयो। खास रिनालाई कहिलेदेखि चिन्नुहुन्छ?
रिनालाई म खासै चिन्दिनँ, मैले अब उहाँलाई पहिला देखेको भेटेको पनि होइन, तर पनि मैले युट्युबमा फेसबुकमा हेर्दाखेरि अत्यन्तै दुःख लाग्यो। किनभने हामी नारी भएर एउटा नारीको सपोर्ट गर्नुपर्छ होइन, भोलि यस्ता घटनाहरू देशमा नदोहोरिउन् भन्नको लागि। जस्तै त्यही ठाउँमा अब हाम्रो निर्मला हत्याकाण्ड भएसँगै रिनाको पनि त्यस्तो भयो। त्यो पनि अब मलाई चाहिँ वास्तवमा के लाग्छ भने यो घटनाहरू दिन प्रतिदिन बढ्दै गएको छ। कुनै श्रीमानले मारेको त कुनै आफ्नो साथी प्रेमले मारेको भन्ने कुरा छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ रिना हत्याकाण्ड चाहिँ पक्कै पनि आफ्नो आफ्नो गेस हो होइन। तर मलाई लाग्छ अब उहाँलाई नचिनेको अपरिचित मान्छेहरूले त पक्कै पनि आएर उहाँको रातिको 12, 12:30सम्म त उहाँको छोरासँगै सुतेको त्यो बाबुको मैले इन्टरभ्यू पनि हेरेँ। त्यो हेर्दाखेरि उसले चाहिँ भनेको छ 12:30सम्म मम्मी सँगै हुनुहुन्छ मसँगै भनेको छ। 12:30 बजेपछिको पिरियडमा उसले एउटा ड्रिङ्क्स पनि खासै नगरेको अवस्था छ, किनभने उसको छोराले भनेअनुसार। र त्यो पछाडि लाएर एउटा नारी भएर हामी नारीको सपोर्ट गर्नुपर्छ हो। एउटा नारीले नङ्ग अवस्थामा ऊ सुत्न पनि सक्दिनन्, किनभनेदेखि हामी बालबच्चा हुन्छ, राति कुनै केही काम पर्छ, त्यो पछाडि इमर्जेन्सीमा हाम्रो काम पर्छ, त्यो पछाडि लाएर कुनै रातिको बेला भूकम्प जान्छ, त्यो सोचेर हामीले कुनै न कुनै वस्त्र लाएर सुतेका हुन्छौँ भने रिना बिहान उठ्दाखेरि नङ्ग अवस्थामा कसरी भइन्? अनि त्यो पछाडि लाएर जस्तै 12, 12:30सम्म चाहिँ उसको छोरो सँगै छ भने 12:30 बजिएको पिरियडमा चाहिँ उसलाई एउटा अपरिचित मान्छे आउँदा त पक्कै पनि ढोकाको चुकुल लाएर सुतेकी थिइन् होला। ऊ ढोकाको चुकुल लाएर सुतिसकेपछि त उसलाई त एउटा अपरिचित मान्छेले आएर ढोका खोल भन्दाखेरि त पक्कै पनि रिनाले ढोका खोलिनन् होला, सधैँभरिको चिनजानको मान्छेले नै उसलाई ढोका खोल भन्यो होला। अब अर्को कुरा छतबाट ऊ लडेर एउटा हाम फालेर मरिन् भन्ने अवस्था छ। त्यसरी अब मान्छे जति कुनै मान्छेहरू 10 तलाबाट लडेर पनि मरेको अवस्था हुँदैन। ऊ त्यहीँनिर लडेको अवस्थामै उसको कहिल्यै पनि त्यो सास गएन, छटपटाएको अथवा कसैले भेट्थ्यो होला, उसलाई त्यो भेटेको पनि छैन। त्यस कारणले म त भन्न चाहन्छु यहाँनिर राम्रोसँग पोस्टमार्टम रिपोर्ट आओस्, त्यो पछाडि लाएर उसको छानबिन राम्रो होस् र एकदम कडाइ गरेर चाहिँ उसलाई चाहिँ जुन हत्या गरिएको छ यो चाहिँ हत्या नै हो, किनभने त्यो आफूले आत्महत्या गरेको छैन, त्यसमा त म ढुक्क भएर भन्छु होइन।
अघि भने जस्तै तपाईँले यसरी कुरा
एकछिन यता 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 फर्किनु न त्यो
लिउँ,
यस्तो।
अघि भने तपाईँले यी सबै कुराहरू गरिरहँदाखेरि एकजना लेडिज मान्छे तपाईँले भनिहाल्नुभयो, आफ्नो बालबच्चा भएको मान्छे नाङ्गे आफ्नो चाहिँ बेड रुममा कहिले पनि त्यसरी छोरी मान्छे त्यसरी सुत्दैन भन्ने कुरा गर्नुहुन्छ। तपाईँ छोरी मान्छे भएकै नाताले त्यो पनि भन्नुभयो होला। तर अहिले जुन पछिल्लो समय धेरै मान्छेहरू शङ्कास्पद रूपमा देखिन थाल्नु भएको छ होइन। अहिले रिक्सावाला, रिक्सा चलाउने मान्छेहरूदेखिबाट उहाँको प्रेमी होइन लगायतका मान्छेहरूलाई चाहिँ प्रहरीले सोधपुछ पनि गरिरहेको छ। तपाईँको नजरमा दोषी को जस्तो लाग्छ तपाईँलाई?
मेरो नजरमा त अब त्यो फुटेजमा हो, तर फुटेजमा देखिएकोले अब रिक्सा चाहिँ आफ्नो काममा हिँडेको पनि हुनसक्छ, बिचमा आएर अब रिक्सा अल्मलियो भनेको छ, त्यो आफ्नो काममा हिँडेको रिक्सा पनि हुनसक्छ होला। त्यो लासलाई त अब पक्कै पनि ल्याएर मारिसकेपछि, हत्या गरिसकेपछि होला, बलात्कार गरे होला नि, त्यो पछाडि अब मारेर रगत पक्ष बनाएर ल्याउँदाखेरि त रिक्साले ल्यायो होला। अब यहाँनिर आएर निलो कार भनेर पनि भनिएको छ, केमा ल्याए त्यो त अब पुलिसले नै छानबिन गर्ने हो, यथार्थ कुरा पुलिसले नै पत्ता लगाउने हो। हामीले त अब यथार्थ के हो हामीलाई त थाहा छैन। अब त्यसमा पोस्टमार्टम रिपोर्ट पनि आउँछ होला। त्यस कारणले चाहिँ म भन्न चाहन्छु कि यो अब निलो कारमा ल्याएर लास राखिएको छ पनि भनेको छ र के रिक्सामा ल्याएर लास राखिएको पनि भनेको छ। त्यो त यथार्थ कुरा अहिलेसम्म अब पुलिसलाई नै थाहा होला, फुटेज हेर्नेलाई नै थाहा होला। अब यथार्थ रूपले त मलाई त लाग्छ कि उसको त्यसमा त जे होस् रिनालाई बुझेको, रिनाको नजिकको मान्छे।
उसको सबै सुत्ने ओछ्यानदेखि लिएर उसको ढोकाको चुकुल कहाँ छदेखि लिएर सबै थाहा पाउने मान्छेले उसको हत्या गरेको हुनुपर्छ। किनभने उसले त एउटा रातको 12 बजे 12:30सम्म छोरोसँगै छ भने 1 बजेको पिरियडमा उसले पक्कै पनि ढोका खुला राखेर सुतिनन्। ऊ ढोका आएर चुकुल लगाएर चाहिँ अब सुतेको मान्छेलाई चाहिँ ढोका बन्द गरिसकेपछि अब खुल्ला गर्दाखेरि त पक्कै पनि आफ्नो अपरिचित मान्छेले आएर ढोका खोल भन्दा त उसले खोलिनन् होला, अथवा ढोका फुटाएको अथवा चुकुल खोलिएको भए त उसको ढोका घर फोरेको पनि हुनुपर्थ्यो होला, त्यो पनि छैन भने उसलाई चाहिँ के चाहिँ विश्वास गर्नुपर्छ, हामीले के चाहिँ थाहा पाउनुपर्छ भने पक्कै पनि आफ्नो प्रेम, त्यसमा चाहिँ ठुलो हात चाहिँ मलाई लाग्छ उसकै प्रेमको हो। किनभने होला अब उनीहरू बिचमा कति लेनदेनका कारोबारहरू थियो होलान्, उनीहरूको बिचमा कति चाहिँ आफ्ना पर्सनल कुराहरू थियो होलान्, पब्लिक आउट भयो भनेर चाहिँ अब उहाँ केटाले चाहिँ आफ्नो यसलाई यसो गर्दै ठिक हुन्छ भन्ने जस्तो भयो कि त्यस कारणले गरेर चाहिँ अब यहाँ कतिजना संलग्न छन्, के कारणले चाहिँ त्यस्तो भयो त्यो चाहिँ पुलिसले कडासँग छानबिन गर्नुपर्छ। किनभने भोलि यस्ता हत्या हिंसाहरू फेरि पनि नबढुन्, फेरि पनि त्यो दिन हामीलाई पनि नआओस्। किनभने हो नारी एउटा साथी चाहिन्छ, किनभने विदेशमा श्रीमान हुन्छन्, आफूलाई कुनै केही कुराहरू अब हेल्पको लागि एउटा हामीले दाजुभाइ सम्झेर केटा मान्छेलाई विश्वास गर्छौँ, तर पनि केटा मान्छेले अब एउटा हामीलाई फोकटमा युज गरेर मार्ने अथवा चाहिँ त्यस्तो गर्ने घटनाहरू बढिरहेका छन् होइन। अब त्यसलाई चाहिँ हामीले
पक्कै पनि तपाईँले यो कुराहरू भनिरहँदाखेरि एउटा श्रीमान मेहनत गर्नका लागि आफ्नो स्वास्नी छोरछोरी पाल्नका लागि खाडी गएको हुन्छ, उसले आफ्नो सपना बोकेको हुन्छ, म धेरै कमाउँछु, मेरो श्रीमती बच्चाहरूलाई खुसी राख्छु भनेर पक्कै पनि त्यसरी कमाइ धमाइ गर्नका लागि जान्छन् जस्तो लाग्छ मलाई।
हजुर
त्यो अवस्थामा आफूले चाहिँ एउटा चाहिँ श्रीमानको मेहनत नबुझेर चाहिँ के अरे तपाईँको चाहिँ नि अर्को केटा साथी रोज्ने होइन, भनौँ प्रेमी रोज्ने, यो कार्यलाई कतिको सही मान्नुहुन्छ तपाईँ?
हजुर यो कारण मलाई नेगेटिभ पनि लाग्दैन र पोजिटिभ पनि लाग्दैन। कस्तो भने हामीले प्रेम भनेर अब एउटा खास गरी हामीले लिँदाखेरि बुढो हुँदैन, कुनै हामीलाई एकजना हो हेल्प चाहिन्छ, कुनै हामीलाई आवश्यकता पर्छ, जस्तै हाम्रो मलाई भोलि केही भयो भने यो मान्छेले सपोर्ट गर्छ है भन्ने थिङ्सले हामीले एउटा होइन प्रेम प्रेमिका भन्दा पनि एउटा एज अ दाइ भाइ अथवा चाहिँ हाम्रो एउटा सपोर्ट गर्ने मान्छे, जस्तै हामीलाई केही हुँदा भोलि आएर बोलिदिने मान्छे हामीलाई चाहिन्छ। तर विदेश श्रीमानहरू गएका छन्, आफूले चाहिँ अब घरमा बसेर प्रेम बनाएर त्यसरी आफूले त्यस्तो नचाहिने हुन्छ नि काम गरेर हिँड्नु चाहिँ खासै अब राम्रो कुरा होइन। तर पनि हुन्छन्, बाई मिस्टेक गल्तीले पनि हुन सक्छन् त्यस्ता कुराहरू। तर पनि हामीले यो कुरालाई रिना हत्याकाण्डसँगै हामीले चाहिँ यसलाई चाहिँ हामी लेडिजहरूले चाहिँ सोच विचार अब बढाउनु पर्ने हुन्छ।
पक्कै पनि एकदमै दुःख लाग्दो घटना हो। एकजना लेडिज मान्छे रिना चाहिँ नग्न अवस्थामा मृत अवस्थामा फेला परिन् भन्ने समाचारले अहिले देशव्यापी रूपमा एकदमै धेरै चर्चा पाइरहेका बेला तपाईँमाथि यो आक्रोश आउनु पनि स्वाभाविक हो। तर पछिल्लो समय निर्मला बलात्कारका काण्डहरू भए, बलात्कारपछि हत्या गरिएका काण्डहरू भए र आजै मात्र मैले रिपोर्टिङ गरेको एकजना लोग्ने मान्छेले आफ्नो श्रीमतीको चाहिँ नि घाँटी रेटी रेटी आफ्नै बच्चाको अगाडि मारेर टाउको लिएर हिँडे भन्ने समाचारहरू आइरहँदाखेरि कस्तो लाग्छ? अहिले नारीहरू अलि असुरक्षित भएका हुन् पुरुषको कारणले अथवा आफ्नै कारणले पनि अलिकति असुरक्षित अथवा विभिन्न घटनामा चाहिँ मुछिएका छन् जस्तो लाग्छ। के हो खास तपाईँको विचारमा?
होइन, मलाई त यस्तो लाग्छ हामी नारी पनि पुरुषभन्दा केही कम छैनौँ भनेर हिँड्नुपर्ने हुन्छ। जस्तै हाम्रो भर्खरै ललितपुरमा एउटा घटेको घटना पनि, श्रीमानले टाउको काटेको पनि घटना पनि विशेष भन्नुपर्दाखेरि चाहिँ अब कस्तो भने उहाँलाई चाहिँ भित्रै दिसापिसा गराउनु हुन्थ्यो अरे उहाँले। त्यतिखेर त्यो नारीले किन चाहिँ उहाँले भित्रै दिसापिसा गराउँदा पनि सहेर बस्नुभयो, त्यो एउटा उहाँको गल्ती हो। किनभने न्यायहरू पाउनको लागि पुलिस प्रशासन छन्, मिडिया छन्, हामीलाई सहयोग गर्ने सङ्घ संस्थाहरू छन्, उहाँको पनि गल्ती हो। किनभने उहाँले पनि एउटा भित्रै श्रीमानले चाहिँ पिसाब दिशा गराउँदा पनि उहाँ चाहिँ ल ठिकै छ भनेर त्यस्तो गर्नुको साटो चाहिँ सायद उहाँ आएर कुनै मिडियालाई अथवा चाहिँ पुलिस प्रशासनलाई म बुढोबाट यति पीडित भइरहेको छु, म बुढोबाट यस्तो अवस्थामा छु भनेर उहाँले सोचेको थियो भने सायद आज उहाँको ज्यान पनि जाँदैन थियो होला। हामी लेडिज पनि जे होस् पुरुषभन्दा केही कम होइनौँ भनेर जे काममा पनि हामी अगाडि बढ्न सक्छौँ। पुरुषको मात्रै गल्ती हुन्छ भन्ने पनि छैन यहाँनिर, किनभने हामी नारी आफै सक्षम हुन सक्छौँ।
पक्कै पनि तपाईँको कुरामा दुई मत नहोला। जहाँसम्म लाग्छ पुरुषको मात्रै एउटा गल्ती नभएर महिलाले पनि त्यस्ता गल्तीहरू नगर्ने भने पक्कै पनि समाज एक दिन सक्षम बन्न सक्छ। र म भन्न चाहन्छु यो रिनाको हत्याकाण्डको विषयमा तपाईँले बोलिरहँदा तपाईँको गेस अनुसार उहाँको प्रेमी ले नै हत्या गरेको हो भन्ने हामीले बुझ्न सक्यौँ। तपाईँको अनुमान हो, सबैजनाले आफ्नो आफ्नो विचार राख्न पाउनुपर्छ भन्न चाहन्छु।
विशेष गरी तपाईँको नजरमा उहाँको प्रेमी नै दोषी हो भन्नुहुन्छ?
अब मलाई त कस्तो लाग्छ भने मैले अघि पनि भनिहालेँ, जस्तै रातको 1 बजे आएर कुनै पनि थर्ड क्लास मान्छेले चाहिँ एउटा यस्ता मान्छेले उहाँलाई चिने जानुभन्दा बाहिरको मान्छेले चाहिँ उहाँलाई ढोका खोल भन्दा पक्कै पनि खोल्नु भएन होला। किनभने रिनाले ढोका खोल्दाखेरि भनेको उहाँले जाने बुझेको मान्छे नै आएर ढोका खोलिएको छ त्यहाँनिर, किनभने चुकुल पनि भाँचिएको छैन, ढोकामा लात्ती पनि हानेको छैन भने उहाँलाई चाहिँ अब उहाँको छोराको अनुसारमा चाहिँ जस्तै हामी ढोकामा चुकुर लगाएर म ल्यापटप खेलिराखेको थिएँ, मेरो मम्मी ततिखेर सुत्नुभयो, 12:30 बजीसम्म हामी चाहिँ यसरी यसरी थियौँ भनेको कुरासँगै मैले अन्दाज गर्दाखेरि रिनालाई नजिकको मान्छे होइन, अब चिन्ने मान्छे जस्तै रिनाको सबै कुराहरू थाहा पाएको मान्छेले गर्नुपर्छ त्यो। किनभनेदेखि रातको 1 बजे राति कसैले पनि आएर ढोका खोलेर यहाँ आऊ भनेर अथवा बाहिर निस्क भनेर बोलाउँदाखेरि रिना त त्यतिकै निस्किनन् होला। उसले त निस्किनलाई पनि विश्वासको भरमा ऊ निस्किसकेपछि उसले चाहिँ अब एउटा विश्वासले निस्किनु हो, प्रेम होला, पहिलादेखिको उहाँहरूको सम्बन्ध होला, मलाई यस्तो नहोला भनेर यदि मेरो ज्यानै आज मर्छ अथवा मलाई चाहिँ यिनीहरूले मार्दैछन् अथवा म चाहिँ मर्दैछु भनेर त पक्कै पनि उहाँ बाहिर निस्किनु भएन होला। त्यस कारणले म भन्न चाहन्छु उहाँलाई चिनेको मान्छे, सबैभन्दा बुझेको मान्छेले नै उहाँको हत्या गरेको हुनुपर्छ। र यो जति पनि पब्लिकमा अथवा पुलिस प्रशासनदेखि लिएर यो हल्ला चाहिँ उहाँको एउटा आत्महत्या भनेको छ, यो चाहिँ बिल्कुलै होइन। किनभने आत्महत्या होइन भने एउटा 10 तलाबाट झरेर पनि मान्छे बाँचेको छ, उहाँ एउटा हल्का एक तला माथिबाट झरेर यहाँबाट झरेर चाहिँ उहाँ मर्नु भएको छ भनेर त्यो नचाहिने वाहियात कुरा हो। यसलाई पुलिस प्रशासनले राम्रोसँग चाहिँ छानबिन गरेको हुनुपर्छ। किनभने भोलि यस्ता कुराहरू भनेको हामीलाई सपोर्ट गर्ने भनेको पुलिस प्रशासन नै हो। पुलिस प्रशासनले नै लुज गर्यो भनेदेखि हामी कसरी चाहिँ भोलि हामीले न्याय पाउने? नेपालमा त यस्ता केस भए, बलात्कार केस भए, किनभने नेपालको कानुन अहिले हाम्रो देशको कानुन भनेको एकदम कमसल कानुन छ, राम्रो कानुन छैन। किनभने हामीलाई अब जेल राख्ने, अब धनी मानीका छोराछोरी छिटै अब निस्केर हिँडिहाल्ने त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई दिनप्रति चाहिँ हरेक हत्याकाण्डहरू बढेकोले गर्दाखेरि चाहिँ यो रिना हत्याकाण्ड चाहिँ राम्ररी छानबिन हुनुपर्छ। राम्ररी चाहिँ त्यो को हो दोषी भनेर चाहिँ लाउनु सरकारले चाहिँ यसलाई उ गर्नुपर्छ। यसलाई कस्तो गर्नुपर्छ भने सरकारले चाहिँ यो हो भनेर जस्तै प्रुफ गर्नुपर्छ।
पक्कै पनि रिना हत्याकाण्डमा एकदमै धेरै मान्छेहरू अहिले चाहिँ प्रहरीको निगरानीमा हुनुहुन्छ। यसै गरी एकजना ललितपुरमा हरिसिद्धिमा चाहिँ होटल खोलेर बस्ने होटल साउनी हुनुहुन्छ निलाजी, उहाँको मनमा आएको आक्रोश उहाँले भन्नुभएको छ। यो उहाँको मन्तव्य तपाईँले सुनिसकेपछि पक्कै पनि कमेन्ट गर्नुहोला, कहाँबाट हेर्नुभयो यो पनि कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आम पब्लिकले बुझ्न चाहने र बुझ्न पाउने विषय पनि हो। यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, म लास्टमा के भन्न चाहन्छु भने जस्तै रिना हत्याकाण्डमा चाहिँ एउटा त्यो चाहिँ हामी एउटा नारी भएर बोल्नुपर्छ, तपाईँहरू पनि बोल्नुहोस्, नडराउनुहोस्। रिनाको चाहिँ लडेर मृत्यु भएको होइन, रिनाको चाहिँ हत्या नै हो। किनभने उहाँको हरेक कुराबाट उहाँको हत्या हो। मैले अघि पनि भने एउटा नारी छोराछोरीको आमा कहिल्यै पनि नाङ्गो अवस्थामा सुत्न सक्दिनन्। त्यो नाङ्गो अवस्थामा गएर चाहिँ माथि छतबाट लडेर ऊ हाम फालेर मर्न सक्दिनन्। यसमा पुलिस प्रशासनले राम्रोसँग छानबिन गरेर हामीलाई जे होस् रिनालाई यसले हत्या गरेको हो भनेर हत्यारा चाहिँ हामीलाई प्रुफ गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। अब भित्रभित्र यो कुरालाई लुकाएर दबाएर राख्न पाइँदैन, किनभने भोलि यसै गरी हरेक नारी पीडित हुन्छन् हो, बुढो पीडित छन्, कोही कोही प्रेमी पीडित छन्। यसमा चाहिँ रिना हत्याकाण्डसँगै पछि पनि यस्तो कुराहरू नदोहोरियोस्, फेरि फेरि पनि ती दिनहरू हाम्रा दिदीबहिनी हामीले भोग्नु नपरोस्।
पक्कै पनि यहाँको जवाफलाई दर्शकले पनि कमेन्ट गरिदिनु हुनेछ। उहाँको आफ्नो एउटा चाहिँ आक्रोश एउटा पब्लिक भइसकेपछि उहाँले देखाउने आक्रोश हो। समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much.